यस्तो बन्दै छ नयाँ धरहरा। 2072 सालको भूकम्पले ढालेको नेपालको ऐतिहासिक धरोहर धरहरा बनाउने कामले गति लिन थालेको छ। ढलेको 3 वर्षपछि धरहरा पुनर्निर्माणले गति लिन थालेको हो। अहिले धमाधम धरहरा बनाउने काम भइरहेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी धरहरा पुनर्निर्माणले तीव्रता पाएको हो। 3 अर्ब 48 करोड रुपैयाँमा धरहरा पुनर्निर्माण हुँदैछ। अब बन्ने धरहरा आधुनिक प्रविधियुक्त हुनेछ र धरहराको पूर्व स्वरूप भने जस्ताको तस्तै रहनेछ। नयाँ बन्ने धरहराको 3 तला अन्डरग्राउन्ड हुनेछ, जहाँ पार्किङको व्यवस्था मिलाइनेछ। बाहिरबाट 11 तलाको देखिए पनि भित्र 22 तलाको हुनेछ। 42 रोपनी क्षेत्रफलमा फैलने नयाँ धरहरा विशाल र सुन्दर देखिनेछ। अबको धरहरामा लिफ्टको व्यवस्था हुँदैछ। धरहराको टुप्पोसम्म पुग्न सिँढी चढ्नु पर्दैन। नयाँ धरहराको उचाइ भने पहिलाको जत्तिकै हुनेछ, अर्थात् 77 मिटरकै हुनेछ। नयाँ धरहरामा प्रयोग हुने सामग्रीमा पनि विशेष ध्यान दिइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। निर्माणको क्रममा प्रयोग हुने सामग्रीको पहिल्यै गुणस्तर परीक्षण हुने गरेको छ। सरकारले धरहरा पुनर्निर्माणको जिम्मा रमन कन्स्ट्रक्सनलाई दिएको छ। यदि निर्माण कम्पनीले तोकिएकै समयमा निर्माण सम्पन्न गरे कुल रकमको 0.5% बराबरको रकम पुरस्कार समेत दिइने बताइएको छ र ढिला भए सोही अनुपातको जरिवाना तिराइनेछ। यो सम्झौताका कारण धरहरा पुनर्निर्माणले थप गति लिएको छ र तोकिएकै समयमा धरहरा पुनर्निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको लक्ष्य छ। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा मै बनाउँछु मेरो धरहरा अभियान सुरु भएको थियो, तर सरकार परिवर्तनसँगै धरहरा पुनर्निर्माणको काम रोकिएको थियो। ढिलै भए पनि धरहरा पुनर्निर्माणको कामले गति लिनु सुखद कुरा हो। 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनिए पनि अहिले अपेक्षाकृत गतिमा काम भने भएको छैन। ढल, टेलिकमको तार, खानेपानीको लाइन लगायतका कारण निर्माण कम्पनीले चाहे जसरी काम गर्न नपाएको गुनासो गर्न थालेको छ। यसले कतै समयमै धरहरा पुनर्निर्माण भई नसक्ने पो हो कि भन्ने शङ्का उब्जाएको छ।